माननीय सभामुख महोदय, सर्वप्रथम आन्तरिक मामिला तथा कानून मन्त्रालय एवं संसद सचिवालयको सम्बन्धमा माननीयज्यूहरूले उठाएको जिज्ञासा सम्बन्धमा केही स्पष्ट पार्न म यहाँ उभिएको छु। त्यसभन्दा पहिले सबै साथीहरूबाट आएकै कुरा हो, कर्णाली प्रदेश सभाको मात्र होइन, आज संविधानअनुसार देशैभरिको हो। 5 वर्षको प्रदेश सभाको अन्तरिम कार्यकाल समाप्त हुँदैछ केही दिनपछि। त्यसैको लागि सबभन्दा पहिले सम्पूर्ण माननीयज्यूहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको आगामी दिनको भविष्य उज्जवल रहोस्, आभार व्यक्त गर्दछु। सभामुख महोदय, संविधानले प्रत्याभूत गरेका मूल्य र मान्यतामा प्रदेश सभाप्रति उत्तरदायी रहेर पूर्वाग्रह रहित चुनौतीपूर्ण अवसरलाई विश्राम रहित झेल्दै कर्णालीवासीका विविध पूर्ण सामाजिक र भौगोलिक विशेषतालाई प्रबन्धन गर्ने लक्ष्यप्रति जवाफदेहिता र पारदर्शिताको लागि सरकारले स्पष्ट र सार्थक नेतृत्व गर्दै आएको छ। यसमा दुई मत छैन। लोकतन्त्र प्रणालीका शाश्वत जनता हुन् भन्ने कुरामा सरकार विश्वस्त छ, प्रतिबद्ध छ। यसैको सिलसिलामा संक्षिप्तमा मैले यो कुरा राख्दै यसैको सिलसिलामा माननीय सदस्यज्यूहरूले उठाउनुभएका सारभूत जिज्ञासाहरूमा सबभन्दा पहिले हिजो माननीयज्यूबाट सशस्त्र बल दैलेखको 15 लाख रुपियाँ बजेट विनियोजन भएको कुरा आएको थियो। त्यसमा अलिकता माननीयज्यूले राम्रोसँग आफ्नो दिव्य दृष्टि पुर्याइदिनु भएन। त्यहाँ 15 लाख होइन 20 लाख हो। अवश्य पनि त्यसलाई अलिकता गर्न म आग्रह गर्दछु। त्यस्तै जिल्ला प्रहरी कार्यालय रुकुम र जाजरकोटको संरचना सुधारको लागि 30 लाख रुपियाँ विनियोजन गरिएको छ। यसलाई स्पष्ट रूपमा भन्दा आज जुन प्रदेश सरकारको दायित्व र जिम्मेवारी हो प्रहरी प्रशासनलाई समायोजन गर्ने कुरा, त्यसमा कर्णाली प्रदेश सरकारले स्पष्ट रूपमा संविधान तह प्रहरी सङ्गठनको सञ्चालन र निर्माणको लागि विधेयक प्रस्तुत गरेर अहिलेसम्म त्यो विधेयकले सम्बन्धित समितिमा विश्राम लिइरहेको छ। यसको बारेमा धेरै म कुरा गर्न चाहँदैन। संक्षिप्तमा माननीयज्यूहरूलाई म जानकारी पनि गराउँछु। यस्तै सशस्त्र बल दैलेख मात्र होइन, 11 स्थानमा सशस्त्र बलको उपस्थिति छ। सबै जिल्लामा एक एकवटा छ भने सुर्खेतमा 2वटा छ। सुर्खेतमा बाङ्गे सिमल र बाबिया चौर दुई ठाउँमा चाहिने सशस्त्र बलको उपस्थिति छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय सबै जिल्लामा छ, 10वटा भइहाल्यो। इलाका प्रहरी कार्यालय 15वटा छ। स्थायी प्रहरी चौकी, स्थायी प्रहरी चौकी 123 छन्। अस्थायी प्रहरी चौकी 53 छ। अस्थायी ट्राफिक पोस्ट 38 छ। अहिलेसम्म मुगु, हुम्ला र डोल्पामा ट्राफिक पोस्ट स्थापना गर्न सकिएको छैन। यसै सिलसिलामा माननीयज्यूले दैलेख सशस्त्र बलको मात्र जिज्ञासा राख्नुभयो। प्रहरी सङ्गठनको प्रमुख, प्रहरी सङ्गठनसँग सम्बन्धित दायित्व जिम्मेवारी बोकेका व्यक्तित्वहरूसँग राय परामर्श गर्दा उहाँले दुई पाङ्ग्रे गाडी 25, बलेरो गाडी 20 अनिवार्य आवश्यक रहेको भनेर हामीसँग जानकारी गराउनुभयो। त्यस्तै बाँके जिल्लामा रहेको कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्र, डग शाखा, दङ्गा प्रहरी र सङ्घीय प्रदेश प्रहरीलाई अनिवार्य कर्णाली प्रदेशमा भित्र्याउनको निमित्त अत्यन्तै गम्भीरता साथ राय परामर्श भयो। यसै सिलसिलामा अस्थायी चौकीहरूको निर्माण, दुई पाङ्ग्रे गाडी अथवा बलेरोको सन्दर्भमा हामीले स्पष्ट रूपमा गृह मन्त्रालयसँग यसको आवश्यकता पूर्तिको लागि आफ्नो जाहेरी अथवा आफ्नो माग गरिसकेका छौँ। त्यस्तै बाँकेमा रहेको प्रहरी तालिम केन्द्र, डग शाखा, दङ्गा प्रहरी र सङ्घीय प्रदेश प्रहरीको कार्यालयहरू कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भित्र्याउनुको निमित्त प्रहरी सङ्गठनका प्रमुखहरूसँग अत्यन्तै गम्भीरताका साथ राय परामर्श गरेर यसको केही दिनभित्रै, केही समयभित्रै अगाडि बढ्ने परिणाममुखी एउटा निर्णय आउन सक्छ भन्ने मैले आशा गरेको छु। यसको साथै डिजिटल बजेटमा छैन, डिजिटल विद्यालयको बारेमा के भएको भन्ने प्रश्न आएको थियो। डिजिटल विद्यालयको बारेमा 2075-76 मा 6 करोड 40 लाख रुपियाँ 48वटा विद्यालयलाई रकमान्तर अथवा अनुदान दिएको छ। त्यस सम्बन्धमा धेरै विद्यालयहरूको आफ्नो जिम्मेवारी र दायित्व पुरा गरेको रिपोर्ट प्रदेशमा आइसकेको छ र केही नआएका विद्यालयहरूको पनि यथाशीघ्र आन्तरिक मामिला कानुन मन्त्रालयले उपलब्ध गराइदिन जिल्ला सामाजिक कार्यालयलाई अनुरोध गरी पठाइएको छ। र डिजिटल कार्यक्रम बजेटमै छैन भन्ने कुरा अलिकति म स्वीकार गर्न सक्दिनँ, माननीयज्यू माफ गर्नुहोला। यो रातो यो किताब छ, पातलो, अलि अप्ठ्यारो कुरो छ भन्न यहाँ माननीयज्यूहरू। बाक्लो आयो भने 2 किलोको हुने, पातलो आयो भने 50 ग्रामको हुने, कसो गर्ने हो? यहाँ ठुलो समस्या छ। एकपटक त सर्वदलीय बैठक बस्नुपर्छ कि भन्ने शङ्का पनि छ यहाँ। यसैले यस कार्यक्रमको क्रियाकलाप नम्बर 11.5.4.3 मा डिजिटल कर्णालीको गुरुयोजना सफ्टवेयर निर्माण भनेर 80 लाख रुपियाँ विनियोजन गरिएको छ। जहाँसम्म डिजिटल कर्णालीको गुरु योजनालाई सफ्टवेयर मार्फत गतिशील र प्रभावकारिता बनाउन कर्णाली प्रदेश सरकार प्रतिबद्ध छ। यसको एउटै म उदाहरण दिन्छु। अहिले मात्र डिओसी भन्ने एउटा शाखा एकदम क्रियाशील छ। यसभन्दा पहिले भए पनि जिल्ला डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर भनेर एउटा चाहिँ स्पष्ट राखिएको छ, जसले प्रत्येक घन्टा, प्रत्येक मिनेट, प्रत्येक सेकेन्डको दसैँ जिल्लामा भएका घटनाहरू, दसैँ जिल्लामा भएका कुनै पनि व्यवहारहरूको बारेमा स्पष्ट जानकारी दिइराखेको छ र आन्तरिक मामिला मन्त्रालयमा स्पष्ट रेकर्ड फाइल गरेर प्रत्येक घन्टाको र प्रत्येक मिनटको त्यहाँ रेकर्ड राखिएको छ। यसबारेमा यति मात्र हो। यसभन्दा पहिलेको एउटा सानो कुरा पनि मैले भनिहाल्नुपर्ने हुन्छ यहाँ। हिजोको सदन होइन, त्योभन्दा धेरै पहिलेको सदनमा आन्तरिक मामिला मन्त्रालयबाट महाबुको लेखको चलचित्र बोर्डको बारेमा के भएको भनेर पनि एउटा श्रद्धेय माननीयज्यूले प्रश्न उठाउनु भएकै थियो। त्यस सम्बन्धमा चलचित्र बोर्डको पत्र सङ्ख्या 962 चनम 962 पत्र सङ्ख्या 7879 को मिति 78/11/29 को पत्ता अनुसार कालीकोट महाबही गाउँपालिका, नौमुले गाउँपालिका, महाबु गाउँपालिकामा को माझ पर्ने महाबु लेक 1100 रोपनी जग्गा छनौट गरी गाउँपालिकाले सहमति दिएर सङ्घीय सञ्चार मन्त्रालयको चनम 1445 मिति 78/11/15 मा स्वीकृति पाएको पत्र साथ कर्णाली प्रदेश सरकारलाई सम्झौताको लागि डिपिआरदेखि लिएर निर्माणसम्मको सम्झौताको लागि व्यवहार बेहोर्नको लागि उसले अनुरोध पत्र पठाएको थियो। तर कर्णाली प्रदेश सरकारले सबै कुरालाई मध्यनजर गरी महाबही गाउँपालिका, नौमुले गाउँपालिका र महाबु गाउँपालिकाको सहमति पत्रको प्रतिलिपि उपलब्ध गराइदिन र व्ययभार तत्कालको लागि प्रदेश सरकार वहन गर्न नसक्ने परिस्थिति रहेको कुरा हामीले जानकारी गराएका छौँ। अब त्यस सम्बन्धमा केवल कर्णाली प्रदेश सरकारले मात्रै महाबुको अथवा यो महाबही र नौमुले र महाबुको महाबु लेकलाई सिङ्गो आफ्नै लक्ष्य र आफ्नै अधिकारबाट यसलाई कुनै किसिमको उ गरेको छैन। यसैले म सम्पूर्ण माननीयज्यूहरूलाई आग्रह गर्दछु, आन्तरिक मामिला मन्त्रालयको बारेमा अहिलेसम्म आएको कुरा संक्षिप्तमा यही नै हो। अब अर्को सभामुख महोदय, सभामुखले कार्यपत्रमा भन्नु सक्नुभएको छ, संक्षिप्त कुरा म जानकारी गर्दछु। प्रदेश सभातर्फ सञ्चित कोषमाथि व्यवहार हुने रकम 69,11,000 मात्र विनियोजन भएको छ। त्यस्तै प्रदेश सभातर्फ 7,52,98,000 विनियोजन भएको छ। त्यस्तै प्रदेश सचिवालयतर्फ 8,97,71,000 रुपियाँ विनियोजन भएको छ। हामीलाई विश्वास छ अवश्य पनि प्रदेश सभा सचिवालयलाई आजसम्म अत्यन्तै स्वच्छ र पारदर्शिताको रूपमा प्रदेश सभालाई गतिशील र प्रभावकारिता बनाउन आफ्नो भूमिका निर्वाह गरेको छ भन्ने कुरामा पूर्ण विश्वस्त रहँदै मेरा आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। त्यही दोहोऱ्याउँछु, यहाँहरूको आगामी भविष्य उज्जवल रहोस्, आभार व्यक्त गर्दछु। जय नेपाल।